पर लैजाऊ फुलहरू, छोपी नदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू।
यो ठाउँमा चर्चित गायक राजेश पायल राई जन्मेको ठाउँ हो।
सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो,
राजेश पायल राईसँग सँगै गीत गाउनुभएका एकजना दाजु हुनुहुन्छ। उहाँले पनि साह्रै मिठो गीत गाउनुहुन्छ।
छोपी नदेऊ तारा जुन, बन्द गर गीतहरू। अनि त्यति बेला गाउँदा गाउँदै दाइ दिदीहरू चाहिँ रेडियो नेपालतिर छिरिहाल्नुभयो। हामी चाहिँ अब गाउँको गाउँमै उही खेती गर्यो।
तपाईँ विदेशतिर छिर्नुभयो होला सायद।
विदेश पनि गएँ, 17-18 महिना बसेँ, दुःख पनि पाइयो। अब त्यस्तै हो विदेशको भोगाइ। राजेश पायल राई, पार्वती दिदी र सरला दिदीहरूसँग त हामी जङ्गलमा घाँस दाउरा गर्दा पनि सँगसँगै भने जस्तो जान्थ्यौँ। राजेश दाईसँग त अब धेरै बिताइयो, अब उहाँ हामी त धेरै नजिक पनि हो। आहा हो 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 हो, पहिलाउन सकिन, पहिलाउन मैले सकिन, घोरेटो त्यो गाउँ कोलाउन आज खोजी खोजी भागेनी, पहिलाउन सकिन, पहिलाउन मैले सकिन। साथीहरू माथि जाँदाखेरि आफूलाई पनि रहर त हुन्छ नै, रहर हुँदा हुँदै पनि के गर्नु, सबैभन्दा ठुलो कुरो न्यानो त गोजी हुँदो रहेछ। गोजी न्यानो भएन र तातो भएन भनेदेखि साँच्चै नै जीवनमा धेरै दुःखहरू भोग्नु पर्दो रहेछ। त्यही दुःख भोगाईको माध्यम माझमा आज म पनि त्यही परिवेशभित्रको एउटा व्यक्ति छु। स्कुल पढ्दाको कुरो अब तपाईँहरूलाई सुन्दा छक्क पनि लाग्छ होला। हामीले जङ्गलमा गएर एक भारी स्याउला ल्याउँथ्यौँ, अनि फेरि गोठमा खन्याएर बाख्रालाई फेरि घाँस एक भारी काटेर घरमा आउँदा स्कुलमा घन्टी लागिसकेको हुन्थ्यो। कपडा नफेरिकन तात तातै खाना खाएर फेरि स्कुल पुग्दा सर पसिसक्नुहुन्थ्यो। त्यो बेलामा सरहरूले निकै कुट्नुहुन्थ्यो। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्न सकिन, तिम्रो माया मार्न सकिन। बसन्तको हरियाली फुलसँगै होइली जान्छ, बसन्तको हरियाली फुलसँगै होइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। नयाँ नयाँ प्रतिभाहरू खोज्ने क्रममा हामी यति बेला दिक्तेल नगरपालिका वडा नम्बर 14 बुइपा भन्ने ठाउँमा आएका छौँ। यो ठाउँमा किङ अफ राई चर्चित गायक राजेश पायल राई जन्मेको ठाउँ हो। घुम्दै घुम्दै हामी यो ठाउँमा आएका छौँ, यो गाउँमा आएका छौँ। बुझ्दै जाँदा राजेश पायल राईसँग सँगै गीत गाउनुभएका एकजना दाजु हुनुहुन्छ। उहाँले पनि साह्रै मिठो गीत गाउनुहुन्छ। सायद सम्भवतः उहाँ पछि पर्नुभयो होला, सायद आफ्नो कला हुँदाहुँदै पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ र विविध विषयमा कुराकानी गर्नेछौँ, उहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। स्वागत छ दाइ।
धन्यवाद भाइ।
हजुरको नाम?
मेरो नारायण श्रेष्ठ।
नारायण श्रेष्ठ।
हजुर,
उमेरले एकदमै पाएको देखिनुहुन्छ तपाईँ।
अब उमेर त धेरै गएको पनि होइन हुन त, तर पनि व्यवहारिकताले गर्दा अलिकति उमेर डाँडा काटेको हो कि जस्तो देखिन्छ।
कति वर्षको हुनुभयो?
म अहिले 43 लाग्यो भाइ। हामी 48को दाई एसएलसी। त्यो बेलामा हामीले कार्यक्रमहरू गर्दाखेरि सँगसँगै सरला दिदी, पार्वती दिदी, राजेश पायल राई दाईसँग गाउने गर्थ्यौँ।
हजुर।
आफ्ना पार्टीकै उसमा कार्यक्रमहरूमा।
हजुर,
अनि त्यति बेला गाउँदा गाउँदै दाइ दिदीहरू चाहिँ रेडियो नेपालतिर छिरिहाल्नुभयो। हामी चाहिँ अब गाउँको गाउँमै उही खेती गऱ्यो, विदेश पनि गएँ, 17-18 महिना बसेँ, दुःख पनि पाइयो।
तपाईँ विदेशतिर छिर्नुभयो होला सायद।
अब त्यस्तै हो विदेशको भोगाइ। अनि
तपाईँका दुःख सुख भोगाइका बारेमा हामी फेरि कुराकानी गर्नेछौँ। यति बेला तपाईँको आवाजबाट मिठो गीत सुन्छौँ अनि बाँकी कुराकानी गरौँला।
हुन्छ भाइ, म एकचोटि कोसिस गर्छु यहाँहरूको माझमा, श्रोताबिनहरूको माझमा।
हजुर,
पर लैजाऊ फुलहरू, छोपी नदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू। सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो, हल्लाले छुँदैन, रानी वनको एकान्तमा पनि मन छुखुँदैन, पहाडमा पनि शान्ति छैन, तिम्रो यादमा आउने कुनै ठाउँ छैन, पर लैजाऊ फुलहरू।
निकै मिठो गीत गाउनुभयो। सम्भवतः मलाई लाग्छ तपाईँले त्यो बेलामा ठाउँ पाउनुभएको भए सायद अहिलेको नेपालको राष्ट्रिय कलाकार बन्नुहुन्थ्यो होला। कस्तो लाग्छ तपाईँलाई?
यो कुरो साँच्चै पनि हुन सक्थ्यो होला। अब परिस्थिति, घर परिवारको माया अनि घरको स्थितिले, आर्थिक स्थितिले गर्दा पनि हामी त्यो ठाउँमा जान सकेनौँ।
हजुर, एकदमै तपाईँको स्वर नारायण गोपालको जस्तो पनि छ, रामकृष्ण ढकालको जस्तो पनि छ होइन? एकदमै मिठो आवाजमा गीत गाइदिनु भयो।
हजुर,
तपाईँलाई कहिले पनि लागेन म फेरि एउटा गीत निकाल्छु अनि म गायक बन्छु भने कहिले लागेन?
मलाई त्यो चाहिँ लाग्ने चाहिँ लाग्थ्यो, तर लाग्दा लाग्दै पनि आर्थिक स्थितिले गर्दाखेरि नै त्यसलाई मैले अगाडि बढाउन सकिनँ। अब यही नै हो मेरो, अरू के भन्ने होइन।
हजुर, सङ्गीत सिक्ने मौका पनि पाउनु भएन रहेछ।
सङ्गीत सिक्ने मौका त मिल्थ्यो होला। अब पहिला बुवासँगै व्यापारतिरै लाग्यो। अब त्यति बेला पढाइ पनि छोडेर बुवालाई नै सघाउन थाल्यो। अब सघाउँदा सघाउँदै अब व्यवहारिक भइयो। अब परिस्थिति त्यस्तै भयो, संजोग मिलेन भनौँ न, समयले साथ दिएन। अब त्यही नै
त्यति बेला जुन बालापनको बेला स्कुल पढ्ने बेलामा राजेश दाईसँग गीत गाउँदाको बेला र चर्चित मोडल पार्वती दिदीसँग तपाईँ हिँडिरहँदा कस्तो अनुभव लाग्छ? अहिले आफ्नै सङ्गी साथीहरू यो लेभलमा पुग्दा तपाईँ यो लेभलमा हुँदा चाहिँ कस्तो लाग्छ?
दुःख लाग्छ। अब त्यो त दुःख लाग्छ। अब पार्वती दिदी र सरला दिदीहरूसँग त हामी जङ्गलमा घाँस दाउरा गर्दा पनि सँगसँगै भने जस्तो जान्थ्यौँ। उहाँहरूले गीत गाएको सुन्दाखेरि मलाई पनि गाउँ गाउँ लाग्थ्यो। अनि म मासतिर हुन्थेँ, दिदीहरू तलतिर। हामी त्यसरी एकअर्काको आवाजहरू सुनाउने गर्थ्यौँ।
हजुर,
अहिले पनि सम्झना आइ नै रहन्छ।
सम्झना आउँछ राज दाईसँगको यादहरू।
हजुर, राजेश दाईसँग त अब धेरै बिताइयो। उहाँ मेरो मित दाई पनि हुनुहुन्छ, मेरो कान्छी दिदीको मितिनीको दाई। अब उहाँ हामी त धेरै नजिक पनि हो।
हजुर,
अब दाईहरूको सबै परिवारै दाईहरूको त अब गीत गाउने नै हुनुहुन्छ, मिठो गाउनुहुन्छ, सबैको आवाज मिठो छ। अब दाईहरू माथि पुग्नुभयो, हामी यताकै यतै रह्यौँ।
कहिलेकाहीँ आउँदा जुन यो बुइपामा आउँदा कतिको भेट हुने हुन्छ तपाईँलाई?
भेट हुन्छ। अब एकचोटि यो गत वर्ष नै हो, रामनवमी मेलाको बेलामा एउटा कार्यक्रम हलेसीमा थियो, दाई आउनुभएको थियो, दाईसँग भेट भएको थियो। अब दिक्तेल आइज, म पनि दिक्तेल बस्छु, एक दुई दिन भेटौँ, गफसफ गरौँ, बसौँ भन्दै हुनुहुन्थ्यो। मेरो समयले अब उहाँसँग फेरि दोस्रो भेट गर्ने मौका मिलेन। अब कुनै दिन फेरि त्यस्तो हुँदाखेरि भेटघाट भइहाल्छ। यहाँ आउँदाखेरि दाई पस्नुहुन्छ म कहाँ।
अहिले नेपालको चर्चित गायकभित्र पर्नुहुन्छ राजेशपाल राई दाई, उहाँलाई हाम्रो पनि सम्मान छ होइन? बुइपामा जन्मेर पनि अहिले नेपालमा टपमा हुनुहुन्छ र कहिलेकाहीँ तपाईँले दाई मैले पनि गीत गाउने रहर छ यसो पुरा गरिदिनुहोस् भनेर तपाईँले भन्नुभएको छ छैन यो चाहिँ?
मैले त्यो चाहिँ दाईसँग भनेको छैन। दाईको भाइ राई नवीनसँग चाहिँ एकचोटि कुरा भएको थियो। मेरो मित दाईको छोरीको बिहा थियो, त्यो बेलामा भेटघाट भएको थियो हाम्रो। भाइले दाई काठमाडौँ आएको बेलामा आउनुहोस् न, सरसल्लाह गरौँ भन्नुभएको थियो।
हजुर
मलाई खुसी पनि लागेको छ, भाइसँग फेरि पछि भेटौँला भनेर मैले फोन नम्बर पनि लिएको छु भाइको।
हजुर,
पछि अब काठमाडौँ जाने त्यस्तो अवसर मिल्यो भने भाइसँग भेटघाट गरेर एउटा गीत गाउने रहर छ।
त्यतिको बालापनको बेलामा राजेश दाईले गाइरहँदा तपाईँले गाउँदा होइन, स्कुलको कार्यक्रममा पनि धेरै गाउनु होला, के भन्नुहुन्थ्यो, कसको राम्रो बढी स्वर मिठो छ, कसले बढी राम्रो गाउँछ भनेर के भन्नुहुन्थ्यो?
होइन, दाइकै राम्रो हो। त्यो बेलामा पनि दाइको गीत सुन्नलाई धेरै साथीहरू झुरुप्प भएर बस्ने गर्थे।
हजुर,
कार्यक्रममा पनि दाइले नै पहिलो स्थान ल्याउनुहुन्थ्यो।
तपाईँ के हुनुहुन्थ्यो?
हामी त अब उही अब सहभागी, अब साथीहरू धेरै थिए। बुइपाको अब साँच्चै भन्नुपर्दाखेरि बुइपालाई कलाकारिताको उसमा चाहिँ क्षेत्रमा चाहिँ अग्रस्थानमै राखेको मैले देखेँ।
नामहरू, चर्चित गायकहरू गायिकाहरूको नाम?
अब बुइपाको चर्चितमा अब राजेश पायल दाई भइहाल्नुभयो, पार्वती राई, सरला राई, मेनुका राई बहिनी हुनुहुन्छ, पावल चामलिङ राई, राई नवीन, अब बुइपा एरियाकै चाहिँ उहाँहरू नै हुनुहुन्छ होइन।
हजुर हजुर।
अब योभन्दा खोटाङ जिल्लामा अब जिल्लाभरिको त धेरैजना हुनुहुन्छ। शान्तिराम दाई अब सङ्गीतकार, वरिष्ठ सङ्गीतकार नै हुनुहुन्छ उहाँहरू। अब
बुइपाको माटो साँच्चीकै सङ्गीतमय छ,
भन्नुपर्दा साँच्चै
यहाँको पानी त्यस्तै छ, सबैले गीत गाउनु छ, यति मिठो गीत गाउनु छ, तपाईँ त यति मिठो गीत गाउनु छ।
भन्दाखेरि साँच्चै नै हाम्रो बुइपाको पानी भोक लागेको बेलामा खायो भने पनि अघाउँछ भन्छ। त्यति मिठो पानी सायद प्रकृतिले बुइपालाई त्यस्तो साह्रो छोडिहालेको र थुकिहालेको छ जस्तो लागेन त्यो पानीले गर्दा।
लागेन। हुन्छ, यति मिठो कुराकानी गरिदिनु भयो। अर्को गीत सुन्छौँ दाईबाट। उमेरले अहिले 40-43 वर्ष भइसके पनि उहाँको आवाज यति निखारता बन्छ, यति मिठो छ, साँच्चीकै सङ्गीतलाई कुनै पनि उमेरले छेक्दैन भन्ने अहिले मैले सायद महसुस गर्दैछु, दाईबाट पनि प्रमाणित हुँदैछ। अर्को गीत सुन्छौँ।
हुन्छ, म कोसिस फेरि पनि गर्छु यहाँहरूको माझमा। हो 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 हो, पहिलाउन सकिन, पहिलाउन मैले सकिन, घोरेटो त्यो गाउँ कोलाउन आज खोजी खोजी भगिनी, पहिलाउन सकिन, पहिलाउन मैले सकिन, झमक पर्यो साझ कहाँ बस्ने बास, हलमलिए लौन म त, हलमलिए लौन म त, आवाज नपाई मायालु तिम्रो, आवाज नपाई मायालु तिम्रो, वनदेवी भकेनी, पहिलाउन सकिन, पहिलाउन मैले सकिन।
निकै मिठो गीत गाउनुहुन्छ दाई। तपाईँको गीत सुन्दा लाग्छ कि सायद तपाईँले ठाउँ पाउनुभएको भए, कुनै ठाउँमा गीत गाउने अवसर पाउनुभएको भए दाई पनि यति बेला यो पसल गरेर गाउँमै व्यापार गरेर बस्नुपर्ने अवस्था आउने थिएन होला। दाई पनि एउटा चर्चित गायक भनेर स्थापित हुनुहुन्थ्यो होला। सही भन्दैछु दाइ?
सही कुरो गर्नुभयो भाइ। अब त्यही त मैले अघि पनि भने, त्यही कुरोलाई किन दोहोऱ्याइराख्ने होइन।
हजुर
अब साथीहरू माथि जाँदाखेरि आफूलाई पनि रहर त हुन्छ नै, रहर हुँदा हुँदै पनि के गर्नु, सबैभन्दा ठुलो कुरो न्यानो त गोजी हुँदो रहेछ।
हजुर।
गोजी न्यानो भएन र तातो भएन भनेदेखि साँच्चै नै जीवनमा धेरै दुःखहरू भोग्नु पर्दो रहेछ। त्यही दुःख भोगाईको माध्यम माझमा आज म पनि त्यही परिवेशभित्रको एउटा व्यक्ति छु।
जिन्दगीको तपाईँ अब 40-43 वर्ष काटिसक्नुभयो, दुःख के हो सुख के हो तपाईँले सबै भोगिसक्नु भएको छ। सम्भवतः तपाईँले सुखभन्दा पनि धेरै दुःखलाई आत्मसात गरेर हिँड्नुभयो होला। तपाईँले पाएका दुःख गरेका योगदानहरू के छन् दाइ?
हजुर, त्यो चाहिँ हो। मैले दुःखको भोगाईहरूमा हुन त अब धेरै पहिलाको कुरा हो, तर त्यो बेलामा हामीले छाकछाक्ती खानै नपाएर बस्न त परेन। बुवाले त्यो अवस्थामा हामीलाई बनाउनु भएन, राख्नु भएन। अब दुःख त गर्न त गर्नु पर्थ्यो। स्कुल पढ्दाको कुरो अब तपाईँहरूलाई सुन्दा छक्क पनि लाग्छ होला। हामीले जङ्गलमा गएर एक भारी सेउला ल्याउँथ्यौँ, अनि फेरि गोठमा खन्याएर बाख्रालाई फेरि घाँस एक भारी काटेर घरमा आउँदा स्कुलमा घन्टी लागिसकेको हुन्थ्यो। कपडा नफेरिकन तात तातै खाना खाएर फेरि स्कुल पुग्दा सर पसिसक्नुहुन्थ्यो। त्यो बेलामा सरहरूले निकै कुट्नुहुन्थ्यो, किन भन्दा ढिलो आयो, पढाइ बिग्रिन्छ भनेर उहाँहरूले अहिले सम्झिँदा चाहिँ, तर त्यो बेलामा त हामीलाई सरहरूले कुट्नु हुँदाखेरि डर लाग्थ्यो, फेरि स्कुल नजाउँ जस्तो, रिस पनि उठ्थ्यो, त्यो खालको हुन्थ्यो।
हजुर रिस उठ्थ्यो।
अब त्यो दुःख छ। अब हामीले बुवालाई सघाउँदाखेरि बाक्सिला ऐँसला दिक्तेल जाँदा भरिया पनि पाउँदैन थियो। त्यो बेलामा कुम्लोमा सामान बोकेर गएको अहिले पनि सम्झना आइ नै रहन्छ, ताजै छ।
विदेशी, तपाईँ विदेश पनि जानुभयो होइन, एउटा रोजगारीको लागि खाडीमा जानुभयो, त्यहाँको अनुभव पनि छ दुःख।
हजुर हजुर, त्यहाँको दुःखको अनुभव म तपाईँहरूलाई एउटा सानो सुनाउँछु। म कतारमा त्यति बेला यहाँबाट जाँदाखेरि चाहिँ रुमगाई भनेर गएको, तर त्यहाँ गएपछि मैले सडकमा काम गर्नु पर्यो। म घर आउँछु भन्दा पनि आउन नपाउने। मैले धेरै खालको कामहरू गरेँ, काहीँ दुबो रोपेँ, काहीँ खजुर रोप्ने खाल्डा खने त्यो गर्मी 50 डिग्रीको घाममा, काहीँ केबल ताने, काहीँ ग्यास प्लान्टमा अब प्लान्टभित्र पसेर धेरै सफाहरू पनि गर्नुपर्ने भयो। अब त्यो कुराले गर्दाखेरि मैले धेरै दुःखहरू भोगेँ र 17 महिना काम गर्दा 7 महिनाको सेलरी पनि त्यहाँ छोडेर म नेपाल आउन सफल भएँ। नेपालमै आएर फेरि त्यही दुःख आफ्नो सुरु गर्न थालेँ, आफ्नो जस्तो थियो त्यही नै।
जिन्दगीमा दुःख धेरै भोग्नुपर्छ, धेरै गर्नुपर्छ, मान्छे सफल बन्नको लागि धेरै दुःख गर्नुपर्छ। तपाईँ पनि धेरै दुःख गर्नुभयो, अहिले यो स्थितिसम्म आउनुभएको छ। साँच्चीकै धेरै मान्छेले दुःख गर्नुभन्दा तपाईँको दुःख फरक छ। तपाईँलाई एउटा भगवान्ले वरदान जस्तै आवाज दिनुभएको छ होइन। अलिकति यहाँ गाउँमा गीत गाउँदा पनि ओहो यो मान्छेले राम्रो गीत गाउँछ भन्न त अहिले पनि भन्नुहुन्छ होला तपाईँलाई।
हजुर, त्यो कुराहरू त हुन्छ। जस्तै हामीले नेवारी संस्कार अनि संस्कृति अनुसारको हाम्रो लाखे नाचमा त्यो बेलामा दाई नरेन्द्र, अब स्वर्गीय दाई हरिकृष्ण हुनुहुन्थ्यो, उहाँ म तिनजना बसेर दिदीबहिनीहरूसँग हामीले गीतहरू पनि गाउँथ्यौँ, केटाकेटीलाई नचाउने काम गर्थ्यौँ। र बिस्तारा बिस्तारा मैले उद्घोषण गर्ने एउटा त्यो प्रथा पनि एउटा ऊ राखौँ भनेर चाहिँ हामीले कार्यक्रम गर्दाखेरि उद्घोषण गर्ने कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसमा किरण श्रेष्ठ भन्ने मेरो दाई अग्रज, म र मेरो भतिज पर्नुहुन्थ्यो मोहन कुमार श्रेष्ठ र दाई ध्रुव, हामी चारजनाले पालै पालो उद्घोषण गर्ने अभ्यास पनि गऱ्यौँ र त्यो कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर लागि पनि परेको थियौँ र हाम्रो संस्थालाई अहिलेसम्म यहाँसम्म ल्याउन हामी सफल पनि भयौँ।
हजुर, यति बेला अर्को गीत सुन्छौँ दाइ।
ठिक छ भाइ, म फेरि कोसिस गर्छु। एउटा फतेमान दाईले गाउनुभएको थियो गीत, यो गीत हुन त उहाँको जस्तो स्वर त हुँदैन, तैपनि म कोसिस गर्नेछु।
एकदम।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्न सकिन, तिम्रो माया मर्न सकिन। बसन्तको हरियाली फुलसँगै होइली जान्छ, बसन्तको हरियाली फुलसँगै होइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्न सकिन। धन्यवाद।
कति मिठो गीत। तपाईँको गीत जति सुने पनि सुनिरहन मन लाग्छ।
हजुर, अब स्वर त यस्तै छ भाइ, अब मैले सकेसम्मको दिने।
अझ त्यो बेलामा चाहिँ गाउनुहुन्थ्यो होला।
त्यो बेलामा मैले एउटा तपाईँहरूलाई भन्न पनि खोजेको, म 13 वर्षको लगभग थिएँ होला, स्वर्गीय स्वर सम्राट नारायण गोपाल दाई मर्नुभयो, मङ्सिर महिना थियो क्यारे त्यो बेला, 19 गते समथिङ त्यस्तै हुनुपर्छ, मलाई त्यो सबै त थाहा भएन।
हजुर,
दाई खस्नु भइसके पछाडि श्रद्धाञ्जली दिँदाखेरि नेपाल टेलिभिजनबाट मैले हेर्दाखेरि म रोएको छु दाईको त्यो गीतहरू सुन्दाखेरि।
साँच्चीकै।
र एउटा मलाई दाईको सम्झनाको एउटा गीत मलाई गाउन पनि मन लाग्यो है।
ल यति बेला गाउँ।
श्रद्धाको फुल चढाइदिनु हाय र लासमा, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा। यो गीतले साँच्चै नै त्यति बेला मलाई धेरै नै रुवायो।
एकदमै
हुन त मान्छे मर्दाखेरि जन्मेपछि एक दिन मर्नै पर्छ, तर मर्दाखेरि पनि मरण त्यस्तो होस् जसलाई त्यति माया लागोस्, छोडेर जाँदाखेरि पनि उसँगै जाउँ कि जस्तो होस्।
एकदमै।
त्यसैले गर्दाखेरि म दाइलाई धेरै नै सम्झिन्छु। दाइको आवाजहरू मिठो थियो, अहिले पनि दाइको गीतहरू सदा सदा बज्ने खालका छन्।
अहिले पनि सम्झिनुहुन्छ उहाँलाई?
सम्झिन्छु दाइलाई, एकदमै सम्झिन्छु। अब हुन त भेटघाट भइएन, अब म सानै उमेरको मान्छे होइन।
त्यति बेला उहाँ कहिलेकाहीँ लाग्छ नि म पनि उहाँ जस्तै गायक बन्न पाए हुन्थ्यो भन्ने सोच्नुभयो होला?
सोच त त्यो बेलामा भयो भाइ, लगभग 50-51 सालतिर त मलाई रेडियो नेपालमा गएर म पनि एकचोटि गाउँछु नै भन्ने मलाई लागेको थियो। तर के गर्नु, आर्थिक स्थितिले नै गर्दाखेरि, यो बाध्यतै भनौँ न, त्यसैले गर्दाखेरि जान सकिनँ।
बाध्यता। हजुर हस् दाइ, कुराकानी गरिदिनु भयो। तपाईँ एउटा होइन यति राम्रो गीत गाउँदा गाउँदा पनि पछाडि पर्नुभयो। सायद अहिले त तपाईँको उमेर पनि ढल्किँदै गएर होला, स्वर अलिकति खस्किँदै गयो पनि होला होइन। त्यो बेलामा कति गाउनुहुन्थ्यो होला, कति मिठो स्वर थियो होला,
त्यो पनि हो भाइ, र रियाज पनि नहुँदाखेरि त अलिकति गाह्रो भइहाल्छ।
अलिक गाह्रो भयो। हस् दाइ, समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँको गाउने सपना पुरा नभए पनि एउटा तपाईँको जुन हामीले अन्तर्वार्ता लिइसकेका छौँ, तपाईँको लागि एउटा आवाज चिनाउने माध्यम बनेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद
हस्, धन्यवाद भाइहरूलाई पनि। मलाई जे होस् अब तपाईँहरूले यसो बाहिरको साथीभाइहरूले पनि हेर्ने हेराउने एउटा मौका दिएर चाहिँ एउटा उसमा चाहिँ अब युट्युब च्यानलहरूमा तपाईँहरूले अब के भन्ने, अब राखिदिनु हुन्छ र राखिदिनु भयो भनेदेखि म पनि तपाईँहरूलाई गौरवका साथ धन्यवाद भन्दै मेरो र इच्छा पनि पुरा हुन्थ्यो र यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राखिदिनु। तपाईँको एउटा भए नि इच्छा पुरा हुन्थ्यो। हस्, धन्यवाद दाइ।
धन्यवाद।